हामीले जङ्गल र निकुञ्जसँग सम्बन्धित धेरै कुराहरूलाई हामीले नीतिगत रूपमा नियमन गर्न नसकेको हुनाले अहिले प्रदेशको राजस्वमा र प्रदेशको रोजगारलाई हामीले बढावा दिन सकेका छैनौँ। यो एउटा दुखद कुरा हो। र सङ्घीय वन मन्त्रालयको र प्रदेशका वन मन्त्रालयको ऐन र नियमहरू बाझिएका छन्। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीहरू अहिले पनि कार्यान्वयन गर्न सकेका छैनौँ। र रह्यो निकुञ्जको कुरा, अहिले सुदूरपश्चिम प्रदेशमा खप्तड राष्ट्रिय निकुञ्ज तथा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज गरेर दुईवटा निकुञ्ज रहेका छन्। त्यसै गरेर मध्यवर्ती क्षेत्र भनेर दार्चुला जिल्लाको अपी नगरपालिका क्षेत्र रहेको छ। र वन जङ्गल सामुदायिक साझेदारी निजी गरेर जुन किसिमले नीति बनाइयो र यसमा कडाइ गरेको हुनाले धेरै जस्तो मुद्दा मामिला समस्या जुन छ समयमा फर्छौट नहुने र न्यायपालिकाले हेर्ने हुनाले धेरै मुद्दाहरू ढिलाइ हुँदाखेरि त्यहाँको सरोकारवाला धेरै पीडित छन्। लामो समयसम्म मुद्दा खेप्नु पर्दाखेरि उनीहरूको जीवनस्तर, आय आर्जनले गर्दाखेरि व्यक्तिगत तथा सामाजिक कुराहरू धेरै प्रभावित हुँदै गएको छ।